समथिङ लामिछानेलाई प्रहरीले एउटा घटनामा चाहिँ सोधपुछको निम्ति पक्राउ गर्यो। कानुनको पालना गर्दै प्रहरीले चाहिँ उसलाई सोधपुछको निम्ति चाहिँ हिरासतमा लिएको थियो। केही मान्छेहरूले के ठाने भने पत्रकार लामिछानेलाई चाहिँ पक्रिनै हुँदैन, पुलिसले छुनै हुँदैन, सोध्नै हुँदैन भन्ने ढङ्गले चाहिँ सडकमा उफ्रने काम गरे। हामी कानुनी राज्यभित्र छौँ भन्ने कुरा चाहिँ बिर्सिएर अनि त्यसपछि सडक जाम गर्ने काम गरे, प्रहरीको विरुद्धमा चाहिँ खनिने काम गरे। मलाई के थाहा छ भने कानुनको सर्वोच्चता भएको मुलुकमा जो कोही पनि प्रहरीको अनुसन्धानको दायराभित्र चाहिँ पर्न सक्छ, चाहे त्यो राष्ट्रपति भएको होस्, चाहे त्यो प्रधानमन्त्री भएको होस्, चाहे त्यो चाहिँ मन्त्री भएको किन नहोस्, चाहे त्यो प्रहरीकै वरिष्ठ अधिकृत किन नहोस्, सुरक्षाका अन्य अङ्गहरूका चाहिँ मान्छेहरू किन नहुन्, जो कोही पनि अनुसन्धानको दायराभित्र चाहिँ हुन्छ। उफ्रनु पर्ने कुनै आवश्यकता छैन। कानुनी राज्यको खिल्ली उडाउने काम भयो। मलाई विश्वास छ नेपाल प्रहरीले कसैको दबावमा काम गर्दैन। नेपाल प्रहरी व्यावसायिक भइसकेको छ। त्यो दक्षता नेपाल प्रहरीसँग छ। त्यसकारण नेपाल प्रहरीले कसैको दबावमा कसैमाथि चाहिँ अन्यायपूर्ण ढङ्गले कारवाहीको प्रक्रिया अगाडि बढाउँदैन। त्यसकारण प्रहरीले चाहिँ अपराध अनुसन्धानको सन्दर्भमा कसैलाई सोधपुछ गर्न सक्छ, कसैलाई हिरासतमा लिन सक्छ। त्यसो गरिरहँदा पनि उसले कानुनको पालना गरिरहेको हुन्छ। यो सच्चाइलाई चाहिँ बुझ्न जरुरी छ। जसले यो सच्चाइलाई बुझ्दैन त्यसले चाहिँ मुलुकको कानुनलाई मानेको ठहर्दैन, मुलुकको संविधानको बर्खिलाप गएको चाहिँ ठहर्छ। निर्दोष मान्छे जति दिन प्रहरी कस्टडीमा बस्नु पनि अनुसन्धानको दायराभित्र रहे पनि त्यो निर्दोष नै साबित हुन्छ र ऊ चाहिँ सम्मानपूर्ण ढङ्गले चाहिँ रिहा हुन्छ। त्यसो भएको हुनाले उफ्रनु पर्ने कुनै जरुरी छैन। उदेक लाग्यो अर्घाखाँचीका सडकमा पनि दुई चारजना मान्छे उफ्रिने काम गरे पत्रकार लामिछानेको सन्दर्भ। भर्खरै सभामुखमाथि चाहिँ प्रहरीले अनुसन्धान गर्दैछ, हिरासतमा लियो। त्यसकारण नेपाल प्रहरी कानुनबाट निर्देशित भएर काम गर्ने एउटा सङ्गठन हो। नेपाल प्रहरीको अभावमा हामीले यो मुलुकलाई एक दिन पनि चलाउने आँट गर्न सक्दैनौँ। यो सङ्गठनको अभावमा हामीले कल्पना गरौँ शान्ति सुरक्षाको चाहिँ अवस्था के हुन सक्छ, अपराध र अपराधकर्मीहरूको चाहिँ स्थिति के हुन सक्छ, हामी त्यो कल्पना गरौँ। त्यसो भएको हुनाले मलाई लागेको छ कि नेपाल प्रहरीको चाहिँ एक दिनको पनि अनुपस्थिति मुलुकको निम्ति असम्भव छ। त्यसकारण नेपाल प्रहरीले गर्ने शान्ति सुरक्षाका कामहरूमा, नेपाल प्रहरीले चाहिँ गर्ने अपराध नियन्त्रणका काममा हामी राजनीतिक दलहरूको पूर्ण सहयोग चाहिन्छ, नागरिक समाजको पूर्ण सहयोग चाहिन्छ। त्यसो भयो भने मात्रै प्रहरीले आफ्नो कर्तव्यलाई ठिक ढङ्गले निर्वाह गर्न सक्छ र राष्ट्रको इज्जत र प्रतिष्ठालाई संसारको सामु चाहिँ माथि उठाउन चाहिँ सम्भव हुन्छ। हामी शान्ति सहितको राष्ट्र निर्माणको प्रक्रियामा छौँ, समृद्धि सहितको चाहिँ राष्ट्र निर्माणको चाहिँ रोड म्यापमा छौँ यति बेला हामी। त्यसकारण समृद्धि हासिल गर्ने हाम्रो मार्गमा प्रहरी, सक्षम प्रहरी सङ्गठन हामीलाई अपरिहार्य आवश्यकता छ। अब राजनीतिक क्रान्तिको युग पुरा गरिसकेका छौँ। अब सारा नेपाली जनताको एक सूत्रीय एजेन्डा छ, त्यो समृद्धि कसरी प्राप्त गर्ने, राष्ट्रलाई कसरी विकसित बनाउने। त्यसैले विकासको निम्ति सुरक्षाको खाँचो छ र सुरक्षालाई स्थायी र दिगो बनाउनको निम्ति मुलुकको विकास अपरिहार्य छ। हामीले विकास गरेर मात्रै शान्ति सुरक्षाको ग्यारेन्टी गर्न सक्छौँ र हामी शान्ति सुरक्षाको ग्यारेन्टी पछि मात्रै विकासका प्रक्रियालाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। द्वन्द्वरत अवस्थामा हामीले विकासका प्रक्रियालाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा हाम्रो इतिहास साक्षी छ। त्यसो भएको हुनाले यो सङ्गठन, नेपाल प्रहरी सङ्गठन, मुलुकको समृद्धि, नेपाली जनताको खुसियालीको लक्ष्य प्राप्तिको निम्ति एउटा अपरिहार्य चाहिँ शक्ति हो, सङ्गठन हो। त्यसो भएको हुनाले अब राष्ट्रको चाहिँ अग्रगामी परिवर्तनको निम्ति, राष्ट्रको सुख र समृद्धिको निम्ति प्रहरी सङ्गठनलाई समय अनुकूल क्षमतावान बनाउनै पर्छ। अब जहाँ।